Hello everyone, welcome back to my YouTube channel The Magic of Yarn. आजको यस भिडियोमा चाहिँ मैले हाम्रो राष्ट्रिय फुल लाली गुराँस कसरी बनाउने भनेर हेर्न गइरहेका छौँ। यसलाई चाहिँ हामीले कपालमा लगाउनको लागि अथवा पिनको रूपमा युज गर्नको लागि अथवा कुनै पनि चिजको तपाईहरुलाई जुन चिजको लागि चाहिँ सुइटेबल लाग्छ त्यसमा युज गर्नको लागि चाहिँ यो सानो सानो लाली गुराँस कसरी बनाउने भनेर हामीले चाहिँ यस भिडियोमा हेर्न गइरहेका छौँ। यो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु। ढिला नगरी भिडियो सुरु गरौँ। मैले चाहिँ अहिले पिङ्क कलरको लाली गुराँस बुन्न गइरहेकी छु। त्यसको लागि चाहिँ दुईवटा पार्टको लागि हरियो कलर र माथि फुलको लागि चाहिँ यो पिङ्क कलर लिएकी छु र 2 mm को हुक लिएकी छु र सिजर। लिफलाई चाहिँ त्यो टाइट वायर नराखेर टाइट गर्नको लागि फेभिकोल युज गर्दैछु। त्यस कारणले गर्दा सुक्नलाई टाइम लाग्छ, त्यही भएर सुरुमा चाहिँ हामीले यो लिफ बनाउँदैछौँ। त्यसपछि चाहिँ हामीले अरू लाली गुराँसको यसरी यो पेटलहरू चाहिँ बनाउनेछौँ। लिफ बनाउनको लागि चाहिँ हामीले चेन लिनुपर्ने हुन्छ। सुरुमा यो स्लिप not भयो, अनि अब 10वटा चेन लिनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ हाम्रो 10वटा चेन भयो। त्यसपछि चाहिँ हाम्रो यो एउटा चेन चाहिँ हामीले काउन्ट गर्दैनौँ, स्किप हुन्छ। त्यसपछि बाँकी 9वटामा चाहिँ लिफ बनाउँछौँ। यो सेकेन्डबाट हामीले चाहिँ अब एउटा सिङ्गल क्रोसेट गर्छौँ यसरी। त्यसपछि एउटा हाफ डबल क्रोसेट गर्छौँ। हाफ डबल क्रोसेटको लागि चाहिँ धागोलाई यसरी बेर्ने अनि स्टिचमा यसरी क्रुस राखेर धागोलाई चाहिँ बाहिर तान्ने। त्यसपछि हाम्रो चाहिँ क्रुसमा टोटल 3वटा लुप हुन्छ, जसलाई चाहिँ हामीले एकैचोटि क्रोसेट गरिदिन्छौँ। यसरी चाहिँ हाम्रो हाफ डबल क्रोसेट भयो। त्यसपछि हाम्रो बाँकीको यो यहाँनिर 5वटामा चाहिँ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। डबल क्रोसेटको लागि पनि यसरी नै धागोलाई बेर्ने र यसरी स्टिचमा इन्सर्ट गरेर अर्को धागो तान्ने। त्यसपछि अघि चाहिँ हामी यो 3वटालाई एकैचोटि क्रोसेट गरेका थियौँ भने अहिले चाहिँ हामीले पहिले यो दुईवटालाई क्रोसेट गर्नुपर्ने हुन्छ यसरी एकपटक, र अब यो बाँकी दुईवटालाई एकचोटि गर्ने, यसरी दुई पटक। यसलाई चाहिँ हामी डबल क्रोसेट भन्छौँ। यसरी नै हामीले अब एउटा भयो, अब चारवटा फेरि अझै डबल क्रोसेट गर्छौँ। यार्न ओभर, इन्सर्ट अनि pull through, pull out the yarn, यार्नलाई पुल गर्ने। त्यसपछि यसरी एकचोटि, यसरी दुईचोटि डबल क्रोसेट भयो। अब तिनवटा, तिन चारवटा भयो। अब चाहिँ एउटा, यसले चाहिँ हाम्रो पाँचवटा डबल क्रोसेट भयो। त्यसपछि चाहिँ हाम्रो अब फेरि हामीले हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर हाफ डबल क्रोसेट गर्यौँ। त्यसपछि यो लास्टको यो स्टिचमा चाहिँ तिनवटा सिङ्गल क्रोसेट गर्छौँ। एक, एउटै स्टिचमा तिनवटा सिङ्गल क्रोसेट, दुई अनि तिन, एउटै स्टिचमा तिनवटा सिङ्गल क्रोसेट भयो। अब चाहिँ हामी यो साइडतिर बुन्न गइरहेका छौँ। अब चाहिँ हामीले यतापट्टि चाहिँ एउटा हाफ डबल क्रोसेट गर्छौँ यसरी। त्यसपछि हाफ डबल क्रोसेट गरिसकेपछि अब फेरि पाँचवटामा चाहिँ डबल क्रोसेट गर्छौँ यसरी। डबल क्रोसेट एक, त्यसपछि यसले 2 र 3 3 अनि 4 र अब लास्ट एउटा 5 पाँचवटा। हाम्रो चाहिँ यो पाँचवटा डबल क्रोसेट भयो। अब चाहिँ फेरि पनि हाफ डबल क्रोसेट, यसरी हाफ डबल क्रोसेट र यहाँनिर चाहिँ दुईवटा सिङ्गल क्रोसेट। त्यसपछि हाम्रो यो फर्स्ट स्टिचमा स्लिप स्टिच, चेन 1, त्यसपछि यहाँनिर अर्को स्टिचमा सिङ्गल क्रोसेट अनि तीनवटा स्टिचहरूमा लगातारै तीनवटा हाफ डबल क्रोसेट, 1 अनि 2 अनि तीनवटामा लगातारै हाफ डबल क्रोसेट। त्यसपछि यो अर्को स्टिचमा एउटै स्टिचमा दुईवटा हाफ डबल क्रोसेट, 1 2, सेम स्टिचमा दुई पटक हाफ डबल क्रोसेट। त्यसपछि बाँकीको यता तीनवटामा पनि हाफ डबल क्रोसेट, तीनवटा स्टिचमा हाफ डबल क्रोसेट, 1 भइसक्यो। अब यसले 2 र अब चाहिँ हाम्रो यो 3। अब चाहिँ हामीले यहाँनिर एउटा सिङ्गल क्रोसेट गर्नुपर्छ र अर्को स्टिचमा तीनवटा सिङ्गल क्रोसेट, 1, सेम स्टिचमा तीनवटा, 2 अनि 3, एउटै सेम स्टिचमा तीनवटा सिङ्गल क्रोसेट गऱ्यौँ। त्यसपछि फेरि एउटा सिङ्गल क्रोसेट गर्ने र अब फेरि तीनवटामा हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ, 1 2 अनि 3। यसले 3 भयो। तीनवटा हाफ डबल क्रोसेट गरेर सकाएपछि अब चाहिँ फेरि हामीले एउटै स्टिचमा दुईवटा हाफ डबल क्रोसेट गर्ने, एकचोटि भयो अनि सेम स्टिचमा अर्को पटक यसरी हाफ डबल क्रोसेट भयो। त्यसपछि अब हामीले फेरि तीनवटा स्टिचमा लगातारै तीनवटा स्टिचमा चाहिँ तीनवटा हाफ डबल क्रोसेट, एउटा अनि दुईवटा अनि तीनवटा, यहाँनिर एउटा सिङ्गल क्रोसेट गर्ने अनि त्यसपछि अर्को स्टिचमा चाहिँ दुईवटा, एउटै स्टिचमा दुईवटा सिङ्गल क्रोसेट, 1 अनि 2। त्यसपछि हामीले फर्स्ट स्टिचमा चाहिँ स्लिप स्टिच लगाइदिने र धागोलाई चाहिँ हामीले कट गर्नुपर्ने हुन्छ एउटा चेन लिएर। यसरी यो हाम्रो लिफ चाहिँ रेडी भइसकेको छ। अब हामीले चाहिँ वायर नराखेको कारणले गर्दा मैले चाहिँ यो यसलाई चाहिँ कडा बनाउनको लागि फेभिकल युज गर्न गइरहेको छु। यसलाई पनि कट गरिदिउँ। लिफ चाहिँ बनेर रेडी भइसकेको छ। अब म चाहिँ यसलाई कडा बनाउनको लागि फेभिकल युज गर्न गइरहेको छु। यसमा चाहिँ मैले यसरी यसलाई टाइट गर्नको लागि चाहिँ फेभिकोल चाहिँ पछाडिबाट चाहिँ यसलाई फेभिकोल लगाउँदैछु। त्यसपछि यसलाई चाहिँ हामीले यसरी नै सुक्न दिउँ र हामीले चाहिँ अरू प्याटलहरू चाहिँ अब बनाऊँ। अब चाहिँ हामीले लालीगुराँसको कोपिला बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले म्याजिक रिङबाट स्टार्ट गर्नुपर्ने हुन्छ। म्याजिक रिङ बनाउनको लागि चाहिँ यसरी दुईवटा औँलामा धागोलाई बेर्ने र यो धागोलाई चाहिँ यसरी टुप्पोमा समात्ने, क्रस भएको हुन्छ, यसरी क्रुस राख्ने अनि यसरी धागो तानेर एउटा चेन लिने। त्यसपछि हाम्रो म्याजिक रिङ बनेर रेडी भयो। अब यो म्याजिक रिङभित्र चाहिँ हामीले 6वटा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6। यसरी 6वटा म्याजिक रिङमा 6वटा सिङ्गल क्रोसेट गरेर सकेपछि हामीले चाहिँ म्याजिक रिङलाई क्लोज गर्नुपर्ने हुन्छ। त्यसको लागि यसरी यो अघिको टुप्पोलाई समातेर यसरी चाहिँ तान्नुपर्ने हुन्छ र यो चाहिँ हाम्रो टाइट हुन्छ। 6वटा सिङ्गल क्रोसेट म्याजिक रिङमा सकिसकेपछि यसरी फर्स्ट स्टिचमा चाहिँ स्लिप not लगाउँछौँ र चेन वान गर्छौँ। त्यसपछि जहाँनिर स्लिप not लगाएका थियौँ त्यहाँनिर चाहिँ एउटा सिङ्गल क्रोसेट गर्छौँ। यो पटक चाहिँ बढाउने पनि गर्दैनौँ, घटाउने पनि गर्दैनौँ। जतिवटा छन् यसमा 6वटा सिङ्गल क्रोसेट, योमा चाहिँ 6वटा नै सिङ्गल क्रोसेट गर्छौँ। यो रोमा फर्स्टमा एउटा भयो, यसले चाहिँ दुईवटा, अनि त्यसपछि तिनवटा, 4 5 6वटा, 6वटा सिङ्गल क्रोसेट भयो। त्यसपछि फर्स्ट स्टिचमा चाहिँ स्लिप स्टिच लगाउँछौँ यसरी। त्यसपछि चेन वान, हामी चाहिँ यसलाई यसरी पछाडितिर गराउँछौँ। प्रत्येक स्टिचमा चाहिँ दुई दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। चेन वान गरिसक्यौँ। चेन वान गरेपछि जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहाँनिर पनि हामीले दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। 1 2, अनि अर्कोमा पनि अर्को स्टिचमा अब दुईवटा सिङ्गल क्रोसेट। यसरी हाम्रो चाहिँ अन्तिममा लास्टमा यो रोको अन्तिममा चाहिँ हामीसँग चाहिँ 12वटा सिङ्गल क्रोसेट हुन्छ। प्रत्येक स्टिचमा चाहिँ हामीले दुई दुईवटा सिङ्गल क्रोसेट गरेर टोटल हामीसँग रोको अन्तिममा 12वटा सिङ्गल क्रोसेट हुन्छ। यसरी सबैमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्दै जानुहोला। 12वटा सिङ्गल क्रोसेट पछि यो फर्स्ट स्टिचमा चाहिँ स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। यो स्लिप स्टिच भइसकेको छ। यो हाम्रो तेस्रो रो हो। यसबाट चाहिँ हामी 3 देखि अब 6वटा रोमा चाहिँ बढाउने पनि गर्दैनौँ, न घटाउने पनि गर्दैनौँ। यही 12वटा स्टिचलाई चाहिँ हामीले कन्टिन्यू 6 राउन्डसम्म बुन्दै बुन्दै जान्छौँ। जहाँनिर स्लिप स्टिच लगाएको थियौँ त्यहीँनिर चाहिँ अब एउटा सिङ्गल क्रोसेट, त्यसपछि पनि प्रत्येक स्टिचहरूमा एक एकवटा सिङ्गल क्रोसेट। यसरी नै यो चाहिँ हाम्रो पाँचौँ राउन्ड हो। यसरी नै अब फेरि अझै एउटा राउन्ड गरेर छैटौँ राउन्ड पनि गर्नुपर्छ।
त्यसपछि चाहिँ हामी भेट्नेछौँ। यो मेरो 6वटा रो चाहिँ कम्प्लिट भइसकेको छ। अब 7 रोको लागि चाहिँ हामीले स्लिप स्टिच गरेर पनि चेन 1 गरिसकेको छु। मैले स्लिप स्टिच लगाएकै ठाउँमा एउटा सिङ्गल क्रोसेट गर्छु अनि त्यसपछि त्यहीँनिर फेरि एउटा हाफ डबल क्रोसेट गर्छु र फेरि अर्को नेक्स्ट स्टिचमा अर्को स्टिचमा एउटा हाफ डबल क्रोसेट र त्यही हाफ डबल क्रोसेट गरेकोमा फेरि एउटा सिङ्गल क्रोसेट र त्यही स्टिचमा सेम स्टिचमा स्लिप स्टिच, यसरी चाहिँ स्लिप स्टिच लगाउने। त्यसपछि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट गर्ने, त्यसपछि त्यही स्टिचमा एउटा हाफ डबल क्रोसेट गर्ने र अर्को स्टिचमा फेरि हाफ डबल क्रोसेट गर्ने र त्यही सेम स्टिचमा फेरि एउटा सिङ्गल क्रोसेट र त्यही स्टिचमा स्लिप स्टिच। यसै गरेर फेरि पनि हामीले अर्को स्टिचमा चाहिँ एउटा सिङ्गल क्रोसेट, त्यसपछि एउटा हाफ डबल क्रोसेट र फेरि अर्को स्टिचमा एउटा हाफ डबल क्रोसेट, त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट र त्यही स्टिचमा स्लिप not. यसरी नै हामीले रिपिट गरेर यो रो पनि कम्प्लिट गर्छौँ। यो कम्प्लिट भइसकेको छ। अब चाहिँ मैले चेन 1 गरेर धागोलाई चाहिँ कट गरिदिन्छु। लालीगुराँसको यो कोपिला एउटा चाहिँ रेडी भइसकेको छ। अब हामीले यो सुरुको फर्स्टको यो धागोलाई चाहिँ काटिदिन्छौँ। यसरी यसलाई पनि हामीले चाहिँ यहाँ भित्रपट्टि यसरी लुकाइदिन्छौँ। यसरी नै तपाईँले 6वटा अझै 5वटा बुनेर चाहिँ टोटल हाम्रो 6वटा बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो बनाइसकेको छु। पछाडिको चाहिँ बेस बुन्न गइरहेका छौँ। यसको लागि चाहिँ मैले ग्रिन कलरको धागो युज गर्न गइरहेको छु। अब चाहिँ हामी बेस बुन्न गइरहेका छौँ। बेस बुन्नको लागि पनि हामीले चाहिँ म्याजिक रिङबाट नै स्टार्ट गर्छौँ। म्याजिक रिङ बनाउनको लागि चाहिँ यसरी दुईवटा औँलामा धागोलाई बेर्ने, यसरी टुप्पो समातेर एउटा चेन खिच्ने। एउटा चेन लिइसकेपछि हाम्रो चाहिँ यो म्याजिक रिङ चाहिँ अब बन्यो र यसमा चाहिँ हामीले अब दुईवटा चेन लिन्छौँ। त्यसपछि यो म्याजिक रिङभित्र चाहिँ हामीले यो म्याजिक रिङभित्र 12वटा डबल क्रोसेट गर्छौँ। डबल क्रोसेटको लागि धागोलाई चाहिँ लिने, त्यसपछि म्याजिक रिङभित्र क्रुसलाई इन्सर्ट गरेर धागो तान्ने, त्यसपछि एकपटक क्रोसेट, दुई पटक चाहिँ हाम्रो डबल क्रोसेट भयो। अब चाहिँ हामीले चाहिँ टोटल 12वटा डबल क्रोसेट गर्न गइरहेका छौँ। एउटा भइसक्यो, अब चाहिँ 11वटा। 3। मेरो चाहिँ यो म्याजिक रिङभित्र 12वटा डबल क्रोसेट भइसकेको छ। अब चाहिँ मैले यो म्याजिक रिङलाई चाहिँ बन्द गर्छु। यसलाई चाहिँ बन्द गर्नको लागि यो अघिको यो धागोको टुप्पोलाई चाहिँ यसरी हामीले तान्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ यो 12वटा डबल क्रोसेट भइसकेको छ। फर्स्ट स्टिचमा चाहिँ स्लिप स्टिच, त्यसपछि चेन 1 र हामीले दुईवटा चेन अझै लिने, त्यसपछि फर्स्ट स्टिच जहाँनिर स्लिप not लगाएका थियौँ त्यहीँनिर चाहिँ दुईवटा डबल क्रोसेट गरिदिने। त्यसपछि नेक्स्ट स्टिचमा दुईवटा डबल क्रोसेट, त्यसपछि अर्कोमा पनि दुईवटा डबल क्रोसेट। यसरी नै एउटा स्टिचमा दुईवटा डबल क्रोसेट गरेर हाम्रो चाहिँ रोको अन्तिममा चाहिँ 24वटा डबल क्रोसेट हुन्छ। यसरी नै प्रत्येक स्टिचमा दुई दुईवटा डबल क्रोसेट गर्नुहोला। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ मेरो चाहिँ यो 24वटा डबल क्रोसेट पनि सकिसकेको छ। अब चाहिँ मैले फर्स्ट स्टिचमा चाहिँ स्लिप स्टिच लगाउँछु। त्यसपछि एउटा चेन लिएर धागोलाई चाहिँ काटिदिन्छु। बेस पनि रेडी भइसकेको छ। लाली गुराँस बनाउनको लागि चाहिँ अब चाहिने सबै सामग्रीहरू चाहिँ हाम्रो रेडी भइसकेको छ। हाम्रो चाहिँ यो लिफ भयो, यसलाई चाहिँ हामीले फेभिकल लगाएका थियौँ सुरुमा, यो चाहिँ अहिले यतिको ड्राई भएको छ। त्यसपछि यो चाहिँ हाम्रो 6वटा यो चाहिँ कोपिलाहरू भयो। त्यसपछि यो हाम्रो बेस भयो। अब चाहिँ हामीले यसलाई ग्लु गनको सहायताबाट हामी चाहिँ यहाँ अरेन्ज गर्छौँ। अगाडिको यो सुल्टो पार्ट भयो भने यो चाहिँ हाम्रो उल्टो भयो। हामीले चाहिँ राख्ने बेलामा चाहिँ यो सुल्टोलाई चाहिँ पछाडिपट्टि पार्छौँ र यसलाई चाहिँ यसमा चाहिँ हामीले राख्छौँ। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लाली गुराँस बनेर रेडी भइसकेको छ। Thank you for watching my video. यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि पनि भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बाई।